लौ परमेश्वर, के भन्नुहुन्छ तपाईँ? यहाँदेखि योलाई अर्को ठाउँ सार्दा ठिक हुन्छ कि यहीँ राख्नुपर्ने हो?
परमेश्वर लु भनिदिनु पर्यो, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
लौ परमेश्वर भनिदिनु पर्यो, के गर्दा ठिक हुन्छ?
हेर म भनेको हो पञ्च कन्ने हेर पाथी धारा माता भनेको हो मही हुँ।
मनी
लौ परमेश्वर, अब यसलाई के गर्नु पर्यो? यहीँ मानमनितो गर्नु पर्यो कि यसलाई स्थानान्तरण गर्नु पर्यो?
हेर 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 मलाई यहाँबाट फलो किलो सार्यौ भने म यहाँदेखि भिर पहरो पहिरो लडाइँ यो गाउँ मात्रै होइन सहर पनि खैतम पार्न। म हेर मलाई यही ठाउँमा म उत्पन्न भन आएको हुँ।
यहीँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
हेर
ल परमेश्वर, अब के गरौँ त, कसो गरौँ, यसलाई के गर्दा हुन्छ, कसरी हुन्छ, लु तपाईँले सत्य बताइदिनु पर्यो परमेश्वर।
परमेश्वर, यहाँ कति भयो तपाईँ बस्नु भएको?
हेर मलाई हेर एको बाबा जननीले सपनीमा माता लेखेदेखि आउँदा मलाई हेर बाटो खोज्दै म हिँडे केही थिएँ, तर मलाई मैले बाटो खन्न नसक्दा माता लेखे बाटो खनाइ दिँदा म पाँच बहिनी पाँच शिला उत्पन्न यही ठाउँमा भए रह म बस्ने छु। मलाई यो ठाउँबाट अन्त नसार्देऊ, लानेलाई पनि भलो गर्ने छुइनँ।
लौ परमेश्वर, यहाँ कति भयो तपाईँ बस्नु भएको?
हेर हामी यहाँ उत्पन्न नभई गुप्त बास बसेको चाहिँ 13 वर्ष 13 महिना नै भयो।
ल परमेश्वर, अब यहाँ मानमनितो गर्दाखेरि गाउँ।
परमेश्वर, अब यसलाई कुन तिथि मिति बनाएर चाहिँ यसलाई मानमनितो गर्दा हुन्छ त? हामी मनुष्य मूर्ख छौँ, हामी केही जान्दैनौँ, देख्दैनौँ।
हेर हेर यहाँबाट मैले पाथी भरा मातासँग हेर सोध्दै आउँदा खोज्दै आउँदा पाथी भरा आमासँग सोद्धाखेरि पाँच बहिनी मध्ये एक बहिनी जाऊ पञ्च कन्ने नाम भए रह पाथी भारा बस भनी मलाई पठाएको छ। म त्यसका लेहे गर्दा मैले हेर म यहाँ अहिले चल्दै गरेको हो बाटो हेर यहाँदेखि दाहिने देब्रे हुली घुमाउने कुरो हुँदा पनि मैले दिएको छैन।
ल परमेश्वर, अब यसलाई कसरी गरेर हुन्छ त?
हेर दोस्रो माता लेहे हेर यसको मानमा नितो मेरो गर्न सक्छिन्। दोस्रो मातासँग सल्लाह लिइकन हेर गर्नु पर्छ। दोस्रो माता लेहे हेर दोस्रो माता लेहे मानमा नितो पुरा गर्न सक्ने उसलाई शक्ति दिन म सक्छु।
लौ परमेश्वर, अब यो तपाईँलाई खोजी नियाली गरेर हामी मनुष्य मूर्ख मनुष्यको अगाडि निकालेर देखाउने माताले दियो कलश नबुझेको भन्ने बुझिएको छ।
लौ परमेश्वर।
कुनै माताले मानमनितो गर्ने हो कि के हो परमेश्वर भनिदिनु पर्यो।
हेर यो हो अहिले हेर यो हो अगाडि पहिलो माता पनि अधुरै हो त। हेर पहिलो माता अधुरो हुने थिएनन् भने दोस्रो माता यहाँ खेल्दा किन उहु खेल्न सकिनन् त?
लौ परमेश्वर, हामी त केही बुझिँदैन, अब यसलाई कसरी मानमनितो गर्ने त?